बल बल समात्नु भयो नि त तपाईँले। ए ला, ए तपाईँलाई लडाउला जस्तो छ यसले। कति मोटो त।
हाय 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 हाय,
ए ओए, तँलाई केही गर्न लाग्दैन। हामी यस्तो यसको बथान छुट्यो नि त, त्यही भएर।
पक पक पक।
ल कराएको। कति उमेरको भयो होला यो?
यो बल्ल एक महिना भयो।
होस् किन
यिनीहरूको यता माथि किन पूजा गरेको जस्तो यो
यो रङ लगाएको?
चिन्हलाई? म त पूजा गरेर छोडिदिएको हो कि भनेको क्या।
होइन, यो रङ लगाएको यो आफ्नो आफ्नो भेडी चिन्हलाई।
ऊ अर्को नि समात्नु भयो। तपाईँभन्दा बलियो छ जस्तो छ त्यो।
त्यो पनि खिच्न, ल खिच्न।
यो नि खिच्ने। ओइ भेडाको बच्चा, यसको नाम छ कि छैन?
छैन।
छैन, नाम राख्ने चलन हुँदैन। यो त रौँ एकदम बाक्लो भएर एकदम बाक्लो जस्तो लागेको है। बद्रि नारायण थनेत र उहाँका साथीहरूको भेडा एकदम डरायो हामीले यहाँ भिडियो खिच्दाखेरि। यो बद्रि नारायण चाहिँ उता हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँला। यो नवलपुरको गैडाकोट नगरपालिका हर्कपुरको एउटा फाँट तपाईँले देखिरहनु भएको छ। यिनीहरूलाई त खुब डिस्टर्ब भयो है। बद्रीजीसँग कुराकानी गरौँ। कस्तो टाढा हुनुहुन्छ नि बद्रीजी। अनि हामी भिडियो खिच्न गएको त भेडा त डराएर भाग्यो नि त, तर्सिँदो रहेछ नि है।
तर्सिन्छ।
जाम त्यहीँ चराउँदै गफ गर्दै गर्नु पर्यो। यहाँ के बुन्नु भएको यो?
यो घाँस खुलाउने जलखरी बुन्ने के
त्यो जाली जस्तो?
जाली जस्तो यसमा
ए भगवान्। अनि यो चाहिँ तपाईँले यो जाली जस्तो, यो फेरि यो सिमेन्टको बोराको जस्तो छ त।
सिमेन्टको त हो नि।
ए कति वर्ष हुनुभयो बद्रि दाई?
11 सालको हो मैले, अनि नगरितेमा 15 सालको बनाइदिएछ बाउले।
ए मैले भन्न त दाई भने तर बा भन्नुपर्ने रहेछ, बद्रि बा।
हुन त 11 सालको हो मैले, बाउ उमेर घटाएर 15 साल बनाइदिएछ।
अनि यस्तो तराईतिर भेडा चराएको त देखिएको थिएन
पहिल्यैदेखि हो यो भेडा।
है। अनि थनेत भनेको के चौधरीहरू?
चौधरी नै हो, बाँकी थनेत भए चौधरीदेखि माथि पर्छ यो।
ए
मान्छेहरू यो थनेत भए बुझ्दैन, यो खालि चौधरी र महतो याद हुन्छ।
यो त पृथ्वी राजमार्ग, यो के भन्छ पूर्व पश्चिम राजमार्गसँगै जोडिएको ठुलो फाँटमा कति छन् तपाईँका भेडाहरू?
मेरो त अहिले 20वटा होला, अरू बेचिसकेछ।
ल अलि उता गए भेडा धपाउनु भयो हुन्छ नि, यता ल्याउनु न भिडियो खिचौँ। अनि माउ पाठापाठी कति छन् त?
से 60-70 वटा होला।
तपाईँलाई देख्ने बित्तिकै फर्कियो त।
ल भयो।
भयो भयो, धेरै टाढो जान्छ कि भनेर। अनि बाख्रा पाले भए हुन्थ्यो नि त, किन त यता भेडातिर?
बाख्रा भन्दा यो सजिलो, बाख्रालाई जङ्गल जानु पर्यो घाँस काट्न, यो त भात खायो फुकायो यस्तो चौरमा चरायो दिनभर चर्छ।
अनि यो मासुको लागि?
मासुको लागि न यो पूजा पनि जान्छ, मासुको लागि हो, सबै चिजको लागि हो।
ए अनि यसको बोकालाई साँड हो कि के भन्छ होइन?
साँडे भन्छ।
साँडे। बाख्राको बोकालाई चाहिँ बोकै भयो।
बोकै भयो, खसी नि भनिन्छ।
के खसी पनि भन्छ, खसी पारेपछि खसी भयो।
बोकालाई बोकै भन्छ।
अनि यता मेरो साथीले चाहिँ यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ। अब यो ड्रोनको सर्ट पनि हामी राख्छौँ भिडियोमा है, माथिबाट हेर्दा कस्तो देखिन्छ भनेर नि। भेडा पालेर फाइदै छ त्यसो भए। घरमा को को हुनुहुन्छ?
घरमा छ छोरा बुहारी सबै छन्।
ए अनि यही मात्रै पेसा गर्नुहुन्छ कि अरू पनि छ कि?
यही मात्र खेती किसानी।
खेती किसानी। मेरो साथीको ड्रोन कहाँ पुग्यो त?
हो
यहाँ आयो। ल हेर्नु त, ल हेर्नुहोस्, अब तपाईँको भेडाको भिडियो खिच्ने हामीले। भेडा कसले किन्छ त? भेडा चाहिँ प्रायः कसले किन्छन् त्यो बताउनु न अलिकति।
यो गुरुङ मगर बाहुन सबै किन्छन् पूजाको लागि।
भेडा चढ्छ हो त्यही भएर। अच्छा अच्छा।
यो पूजामा धेरै जान्छ यो।
ए जस्तो खसी बोकाहरू हुन्छ नि, त्यो त मासुको लागि खाइन्छ।
त्यो त मासुको लागि, यो त पूजामा जान्छ यो।
यसको चाहिँ यिनीहरू त त्यो माथि ड्रोन गएको सट्ट रोकिएर पो बस्यो त। ए मासुको लागि ब्रेक हुन्छ है?
यो पूजाको लागि धेरै जान्छ यो। मासुको लागि त्यति जान्न, यो पूजाको लागि धेरै जान्छ यो।
ए अनि त्यो एउटा भेडा समात्न सकिन्छ, हेर्न सकिन्छ कति अग्लो हुँदो रहेछ?
अग्लो योभन्दा अग्लो हुँदैन, यत्रै हो।
साना सानै हुँदो रहेछ हो।
साँडे योभन्दा यो भेडीभन्दा अलि ठुलो हुन्छ, त्यहाँदेखि हुँदैन।
अब यो बथानमा चाहिँ तपाईँको कति चाहिँ नि भाले छ, कति चाहिँ पोथी छ होला?
अब
ल हेर्नु भागेको, ल हेर्नु भागेको।
कसैको 5 वटा छ, कसैको 4 वटा, कसैको एउटा, कसैको 3टा छ भाले।
ए एउटा समात्न सकिन्छ त? सकिन्न होला
कहाँ यसलाई सकिन्छ र, यस्तो ग्रुप भागिराखेको छ।
हो र?
घरमा भए त हुन्थ्यो।
एउटा त सकिन्छ होला। ओ यिनीहरू ड्रोन गएको ठ्याक्क डराएर गयो भाग्यो।
ओ यागा जा यागा जा, उडिया उडिया के छैन, उडिया उडिया के बडो भजाइ
अनि यिनीहरूमध्ये कतिकोमा त शरीरमा अलिकति रातो चन्दन पनि छ बा, के गरेको त्यो?
छ। सबै त्यस्तै हुन्छ। कोही सेतो मात्र हुन्छ, कोही कालो हुन्छ, कोही रातो र सेतो हुन्छ।
होइन त्यो पूजा गरेको जस्तो के? ओहो,
ओ
दिदी पनि हुनुहुन्छ यो भेडाको पछाडि होइन, अनि अर्को दाई पनि हुनुहुन्छ,
अनि त्यो 4जना,
चारजनाको हो यो।
चारजनाको हो यो।
अनि सबै साना पाठापाठीहरू पनि सबै यहीँ लिएर आएको?
सबै।
ए अच्छा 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 अच्छा। दाई त्यो अब अर्को अब उडाउँदैनौ, एउटा सानो पाठी समातिदिनु न,
झिम्नी पक्रा त एउटा।
एउटा झिम्नी पकडा त एउटा भनेको सानो पाठी बच्चा समात भन्नुभएको, बच्चालाई झिम्नी भन्छ?
सानो भन्छ त्यसलाई, आफ्नो भाषामा झिम्नी बुढियो।
ए झिम्नी एउटा समातिदिनु भनेर भनेको छु। भेडाको बच्चा चाहिँ सर्लक्क लिएर यो पहिल्यैदेखि नै गरे तपाईँहरूले काम?
हस्, पहिल्यैदेखि
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
त्यो त नि अब बुढा मै हो, अनि छोरा बुहारी यस्तै त छ नि।
अनि छोरा बुहारी पनि हुनुहुन्छ? ए खै एउटा बच्चा पनि छ
समात्नै दिँदैन, समात्नै दिँदैन, तर्सिसक्यो।
आफ्नो? ऊ यसले दुध खायो नि है, यसले दुध खायो। यो पाठो हो कि पाठी हो दुध खाने चाहिँ?
यो पाठो होला,
तपाईँको त होइन?
यही त हो नि।
ए यो चाहिँ तपाईँको है। म यतापट्टि क्यामेरा घुमाउँछु है त, ल यताबाट देखिन्छ। यो एउटा बच्चा चट्ट समात्यो भने सँगै नजिकै लिएर आएर भिडियो खिच्न हुन्थ्यो भनेको
समात्नै दिँदैन, तर्सिसक्यो। अघि समात्नु पर्ने नि।
के थाहा त।
अब
तर बाख्राको पाठा त समात्न सहिलो हुन्छ त।
यो त कहाँ सबै माउ भाग्यो भने सबै भाग्छ। त्यो उड्याएको आवाजले सबै भिर्किन त तर्स्यो।
अनि भेडा चाहिँ कतिचोटि ब्याउँछ त वर्षमा?
दुईचोटि,
दुईचोटि ब्याउँछ। अनि कति जति पाउँछ? एउटा दुईवटा तिनवटा पाउँछ?
दुईवटा तिनवटासम्म पाउँछ कोही, धेरै जस्तै एउटा पाउँछ।
अनि बाख्रा
बाख्रा त 4वटा 5वटा पाइन्छ।
सम्म पाउँछ नि होइन?
यो त जम्मा त्यस्तो पऱ्यो भने दुईवटा पाउँछ, न त कोही तिनवटा पाउँछ। उसैको दुईवटा छ अहिले।
हजुर। यो बारी चाहिँ बाँझै रहेछ। अनि यसमा धान रोपेर छोडेको? अनि तर यतापट्टिको साइडमा त गहुँ जौ अनि तोरी पनि रोपेको रहेछ।
सबै छ।
खै त अब तपाईँको साथीले एउटा सानो पाठो समातिदिनु होला कि भनेको,
त्यही त समात्नु खोजेछ। ऊ एउटै पकडा झिन्का ही।
उहाँले पनि चौधरी भाषा बोल्नुहुन्छ।
ऊ समात्यो।
ए एउटा समात्नु भयो, एकछिनपछि यहीँ बस्नु, म कुरा गरौँ।
ल
बल बल समात्नु भयो नि त तपाईँले। ए ला, ए तपाईँलाई लडाउला जस्तो छ यसले। कति मोटो त।
हाय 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 हाय, पक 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 पक।
ए ओए तँलाई केही गर्न लाग्दैन, हामी यस्तो यसको बथान छुट्यो नि त, त्यही भएर। ल कराएको। कति उमेरको भयो होला यो?
यो बल्ल एक महिना भयो।
एक महिना भयो। ओइ रिसाउँछस्? अनि पाठो कि पाठी नि यो?
यो पाठी
कति मोटो रहेछ त।
त्यो मोटो नै हुन्छ र दुध राम्रो पसिलो भने मोटो हुन्छ, दुध अलि नराम्रो भए पातलो हुन्छ।
अनि भेडा त यता पहाडतिर धेरै हुन्छ भन्ने सुनेको हामीले,
पहाडतिर त हुन्छ, लेकतिर
तर यो तराईतिर पनि यता मधेसतिर पनि हुँदो रहेछ त, हुँदो रहेछ।
हुन्छ।
कति भयो तपाईँहरूले यस्तो पाल्न थालेको?
यो भयो हाम्रो त पहिल्यैदेखि
बाआमाहरूले पहिले नै पाल्नुहुन्थ्यो?
हुँदैखेरि पालेको,
यसको नाम राखेको छ कि छैन?
राखे होइन।
नाम यसको यहाँ चन्दन जस्तो पूजा गरेको जस्तो के हो यो?
होइन, यो तिहारमा टिका लगाइदिएको थियो, त्यही अब चिनो पनि राख्नु पर्यो। त्यसो भएर अब यसको आमा ऊ त्यहाँ छ,
अनि तपाईँले यस्तो चराउन लिएर आउँदाखेरि चाहिँ ओहो यो कति चलेको, सबैको एकैचोटि गरेर ल्याउनुहुन्छ कि कहिले काहीँ एक्लै एक्लै पनि ल्याउनुहुन्छ?
नयाँसँगै ल्याउँछन् अहिले। कहिले कहिले त फरक हुन्छ, कहिले कहिले यताउता हुन्छ, अघि पछि फुकाले भेट हुँदैन, अन्त छुट्टी छुट्टी हुन्छ कहिले कहिले।
कति राम्रो रहेछ, कति राम्रो। ल साह्रो राम्रो, छोडिदिनु छोडिदिनु, जा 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 जा।
ल जा जा, मेरै हो यो।
ए तपाईँकै हो? उठ्नु उठ्नु। अनि भनेपछि यसरी भेडा बाख्रा चराउनुहुन्छ, अरू के के काम गर्नुहुन्छ दाइ?
अब म घरमा नुहाइ धुवाइ गर्ने, पूजा गर्ने, भात सात खाने, भेडा चराउन, अरू केही छैन। हाम्रो किसानी आश्रम मान्छे हो त्यति।
तपाईँ त पूजापाठ पनि गर्नुहुन्छ जस्तो छ त।
गर्छ, घरैमा गर्छ, घरैमा पूजा गर्छ।
के गर्नुहुन्छ अरे? ए अनि गुरौहरू हुने,
गुरु छैन हामीले,
गुरौ भनेको चाहिँ के?
गुरु भने त झार फुकार गर्ने
ए झारफुकार गर्नेलाई गुरौ भन्छ होइन? तपाईँ गर्नुहुन्न?
गर्नु मन गरिन्छ कहिले कहिले, यसो पऱ्यो भने बल्ल।
ए घाँटीमा कन्ठी पनि लाउनु भएको रहेछ, तुलसीको कन्ठी।
यो तुलसीको माला, हजुर तुलसीको कन्ठी हो।
कन्ठी। अनि यो ठाडो टिको पनि लाउनु भएको रहेछ। अनि कुन भगवान्को पूजा गर्नुहुन्छ तपाईँहरू?
हामीले वैष्णो विष्णुको, हजुर हजुर।
विष्णुको पूजा गर्नुहुन्छ। ए पहिलेदेखि कि पछि पछि?
अब पछि पछिबाट खै।
तपाईँहरू अनि थारू भाषा बोल्नुहुन्छ? नाम के? हजुर,
मेरो शिखाराम थनेत
तपाईँ पनि थनेत।
थनेत, उहाँ एउटै दाजुभाइ।
उहाँ बासँग मैले अघि कुरा गरेको दाजुभाइ हो?
हजुर, उहाँ चाहिँ ठुलो बुवाको छोरा, म माइलाको छोरा।
ए भनेपछि
हाम्रो बुवाहरू चार भाइ थिए।
जा तपाईँको भेडाहरू हेर्न। अनि यो भेडा चराउन चाहिँ दिनदिनै आउनुहुन्छ?
दिनदिनै
कति जति पैसा कमाइन्छ त भिडियो के यो भेडा चाहिँ चराएर?
अब कति हुन्छ र, अब 6000देखि माथि माथि हुन्छ के अरे। अब वर्षमा अब सानोलाई सानो मोल हुन्छ, ठुलोलाई ठुलो मोल हुन्छ।
एउटा भेडाको चाहिँ कति पर्दो रहेछ?
भेडालाई साँडेलाई भनौँ अब 20-22सम्म पर्छ।
20-22 हजार पनि पर्छ ठुलोलाई?
ठुलोलाई
ठुलोलाई,
ठुलोलाई।
सानोलाई सानो 10 11 12,
सानोलाई सानो हुन्छ।
हजुर के भन्नुभयो?
11
सानोलाई 10 11 12, ठुलोलाई त्यही 20,000 25,000सम्म पर्छ।
अनि त्यो 20-22, 20-25 हजारको पनि पूजा गर्न लिएर
15
यत्रो हुन्छ।
जाने?
यत्रो हुन्छ।
लान्छ लान्छ।
पूजा गर्न लिएर जान्छन्? अनि त्यो पूजा गर्ने के ऊ बलि दिनको लागि?
बलि दिनको लागि लान्छ।
बलिको लागि।
अनि त्यो बलि गरेपछि त्यो जुन मासु हुन्छ नि त्यसलाई के गर्छन्? त्यो खान्छन् कि चढाउँछन् कि?
खान्छन् खान्छन् खान्छन्,
पूजा गरेर कोही खान्छन्।
कोही खान्छन् खान्छ।
कोही खान्छन् होइन?
ल
धेरै जसो खान्छ।
त्यही त नि, यस्तो उसमा ऊ हेर, यो चाहिँ माउ पाठा जस्तो छ हो।
पाठो हो यो।
यो पाठो, त्यो चाहिँ माउ।
माउ।
यो त पहिलो बेच जस्तो सानो छ त।
यो पछिल्लो हो।
यो चाहिँ कसको होला?
उहाँ साथीको।
त्यो उतापट्टिको दाइको।
हजुर।
ल है त, अब हामी यहाँ आएछौँ, अब गाउँबारीमा लाउनु मिलेन। अब उहाँले कसरी धपाउनुहुन्छ यसो भिडियो पनि राम्रो। ओहो फर्कियो फर्कियो फर्कियो।
हो।
यो ठाउँ त निकै रमाइलो रहेछ नि त बा, तपाईँलाई भनेको रमाइलो छ है। अनि यो गहुँ चाहिँ कसले रोपेको त?
यतैको हर्कपुरको हो,
कहाँबाट आउँदैन, अलि वरैबाट।
अल्लिवरबाट। तपाईँको नाम चाहिँ के हो नि?
ललितराम
ललितराम थने त हो।
महतो।
होइन, म त
महतो।
ए तपाईँ चाहिँ महत्त्व लेख्नुहुन्छ? ए
ए हो, त्यसो भएर छ नि।
हेर्नु त, यो भिडियो चाहिँ नि मेरो आयो, अनि यो भिडियो चाहिँ तपाईँको आयो है।
ए ए
मैले त आज पान खाएको छु, मुख रातो रातो पनि आएको ल, यसरी पुस्नु पऱ्यो फोहोरी। हामी कसै कसैको अम्बल, तपाईँको अम्बल छ कि छैन?
होइन, सुर्ती छ।
सुर्ती छ। मेरो चाहिँ पान खाने बानी छ,
ए भइहाल्छ नि, अमल त हो जे पनि।
अलिअलि अम्बल भइहाल्छ मान्छेको। जे पनि त खान भएन, पान सुपारीसम्म।
होइन, पान सुमारी पनि अमल, हाम्रो सुर्ती पनि अमल, चुरोट।
आज हामी भिडियो खिच्न आएर यिनीहरू तर्सिए नि त,
त्यो उडिएको देखेर तर्स्यो नि त।
यो उडेको देखेर तर्सिए। कस्तो राम्रोसँग चढ्दा रहेछन् कि यिनीहरू त, यो थोरै भए पनि हुने, थोरै भए पनि चल्ने।
यो ठुलो घाँसमा त्यति रुचाउँदैन, जति सानो उति रुचाउँछ। यस्तैमा ठुलो घाँसमा त कहाँ चढ्दै चढ्दैन झन्।
अहिले त मलाई भित्रै जान दियो त यिनीहरूले त, बल्ल खिच्न पाएँ। यहाँ घाँस रहेछ, त्यही भएर म आएको पनि केही भनेको छैन यिनीहरूले।
यो पनि त अन्चिन देखेर तर्सिन्छ नि त।
मान्छे देखेर। हो हो हो। ल बद्रीबा, तपाईँसँग कुराकानी भयो, साथीहरूसँग भेटघाट भयो, अब जानु पर्यो है।
ल ल ल,
राम्रोसँग भेडा चढाउनुहोस्। कति जति एउटा परिवारले तपाईँहरूले यो भेडाहरू बेचेर कति जति वर्ष कति जति पैसा निकाल्नुहुन्छ?
यसलाई अब 5-6 वटा बेच्यो भने त्यो 50-60 हजार पुग्छ भेडा। भेडी त त्यति पुग्दैन।
अनि भेडी चाहिँ कसले लान्छ?
भेडी त खाना लान्छन्, कोही पूजामा लान्छन्। यो त भेडी त अब 8देखि तल, 7देखि माथि 8सम्म। भेडा त 11देखि माथि पर्छ।
तपाईँहरू खानुहुन्छ खानुहुन्न भेडा?
हामी खान्छ।
तपाईँहरू खानुहुन्छ?
पहिला पहिला यो जङ्गी जङ्गी भेडा हुन्थ्यो नि, त्यो कुला बान गर्दाखेरि अनि त्यो भोज खान्थ्यो। हो अस्का त किन खेद्दा के हो अस्का किन
ल, यिनीहरूको यता माथि किन पूजा गरेको जस्तो यो
यो रङ लगाएको?
चिन्हलाई?
किलो।
म त पूजा गरेर छोडिदिएको हो कि भनेको क्या।
होइन, यो रङ लगाएको यो आफ्नो आफ्नो भेडी चिन्हलाई।
अघि हामीले समातेको यो हो कि क्या हो?
ऊ अर्को, ऊ त्यो काली काली,
अर्को
कसरी चिन्नुहुन्छ तपाईँले यो?
ऊ यो यो यो
ए यो बिचको?
ऊ त्यो काली।
हो, यही हो,
यो त रानी जस्तो बिचमा बसेको छ त,
त्यही हो।
मौरीको रानो जस्तो बिचमा बसेको छ त। ऊ अर्को नि समात्नु भयो, तपाईँभन्दा बलियो छ जस्तो छ त्यो।
त्यो पनि खिच्न, ल खिच्न।
यो नि खिच्ने। ओइ भेडाको बच्चा, यसको नाम छ कि छैन?
छैन।
छैन, नाम राख्ने चलन हुँदैन। यो त रौँ एकदम बाक्लो भएर एकदम बाक्लो जस्तो लागेको है,
आजभोलि जाडोमा राम्रो नि।
जाडोमा राम्रो है। अनि यो पछि रौँ आफैले काटिदिनुहुन्छ?
हामी काटिदिन्छ कैँचीले।
कैँचीले काट्ने? मेसिन पाइन्छ नि आजभोलि, त्यस्तो थाहा छैन। अनि यो रौँ काटेर के गर्ने
सिरक।
आफ्नो? तपाईँहरू त्यो स्वेटरहरू बुन्नुहुन्न
बुन्दैन।
अथवा स्वेटर बुन्नेहरू लिन आउँदैन?
माग्छन् अरूले दिँदैन, आफैलाई भयो बाबु।
ए भयो भयो, ल राख्नु त, राख्नु त, राख्नु।
ल
कसरी भाग्दो रहेछ यो?
ए हो र।
भाग्यो, धेरै भागेन नि त यो त, अघिको त खुब दौडेको थियो। ओह करायो।
त्यो पनि मेरै हो।
यो टोटल बगाल, ए त्यो पनि तपाईँकै हो?
त्यो पनि मेरै हो।
यो टोटल बगालमा कतिवटा छन्?
मेरो टोटली 70वटा,
तपाईँको कतिवटा छ?
मेरो 18वटा।
अनि हाम्रो दाइ बाको सबभन्दा धेरै त बद्रि नारायण बाकै रहेछ,
20वटा।
उहाँको धेरै छ।
पुरानो मान्छे होइन,
हजुर।
अलि धेरै। अब तपाईँको घर पनि जानु पर्यो नि, धेरै टाढा होला, धेरै टाढा,
हो त हो, नवलपुर।
अब यो गाडी गएपछि त 5 मिनटमा पुगिन्छ, धेरै पनि लाग्दैन।
धेरै टाढा।
अब भेडा छोडेर कता जाने हो?
त्यही त नि, त्यही त नि। ल नमस्ते गरेँ है त, नमस्ते नमस्ते नमस्ते।
नमस्ते। अहिले यहीबाट नमस्ते गरी
यसको ब्याट्री सकिने लागेको थियो, चलाएको छ कि छैन?
खै